आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोर्खा मिडिया र गोर्खा मिडियामा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ मिसेस नेपाल युनिभर्स 2018 मनिषा डङ्गोल श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। उहाँ भर्खरै अहिले मिसेस नेपालको यो युनिभर्स 2018 को उपाधि जित्नु भएको छ र उहाँ लन्डन फेसन हाउसको ओनर पनि हुनुहुन्छ। उहाँ पेसाले उहाँ डिजाइनर हुनुहुन्छ। त्यसै गरेर उहाँको यो लन्डन फेसन हाउस विगत केही वर्षदेखि लन्डनमा क्रियाशील छ र नेपालमा पनि क्रियाशील छ र उहाँले यो संसारभरिका महिलाहरूलाई एकतामा बाँध्ने उद्देश्यका साथ उहाँहरूले यो लन्डन फेसन हाउसकै अन्डरमा एउटा टुडेज वुमेन भन्ने त्रैमासिक पत्रिका पनि प्रकाशन गर्दै आउनु भएको छ। उहाँ सामाजिक सङ्घ संस्थामा पनि निकै आबद्ध हुनुहुन्छ। उहाँ अहिले एनआरएन युकेको सल्लाहकार पनि हुनुहुन्छ र एनआरएन युकेको भन्नुपर्दा उहाँ पहिलो युथ कोअर्डिनेटर पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मनिषाजी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब यो मिसेस नेपाल युनिभर्स मैले अघि ब्याकग्राउन्डमा भनिसकेँ, 2018 को उपाधि जित्नु भएको छ होइन।
हजुर।
अब बस्नुहुन्छ लन्डनमा, उपाधि जित्नु भएको छ नेपालको, यो कसरी सम्भव भयो?
हामी अब केही रिजनले अब विदेशी पनि हाम्रो मन त जहिले पनि नेपालमै छ। अब नेपाली नै हुँ म, यहाँ हुर्के पनि मेरो नेपाली नै हुँ भनेर चिनाउन चाहन्छु म। अनि अब त्यही भएकोले अब जतासुकै बसे पनि हामी नेपाली हौँ र नेपालीको प्रतिनिधित्व गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
यो कहिले भएको थियो यो मिसेस नेपाल युनिभर्स, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ ई प्लानेटले गरेको हो। यो चाहिँ हाम्रो नेपालको एकदम इन्टरनेसनल इभेन्ट अर्गनाइजर अनि जुनको ताकामा भएको थियो।
ए, जुनमा भएको थियो।
हजुर।
सुनिन्छ तपाईँ फिलिपिन्समा पनि जाँदै हुनुहुन्छ अरे,
हजुर।
यसै प्लेटफर्मबाटै तपाईँ जाँदै हुनुहुन्छ।
हजुर, मिसेस अब 2018को मिसेस नेपाल युनिभर्स जितेपछि चाहिँ मेरो दायित्व म प्रतिनिधित्व गरेर जाँदैछु मिसेस युनिभर्समा, जुन चाहिँ डिसेम्बर फर्स्ट विकमा हाम्रो 4देखि 11सम्म चाहिँ मिसेस युनिभर्स 2018को लागि हुनेछ, जसमा चाहिँ हाम्रो विभिन्न 90वटा देशबाट चाहिँ सहभागिता जनाउनेछ।
खास सहभागिता मात्रै हुन्छ कि त्यहाँ के के हुन्छ भनिदिनुहुन्छ?
अब it's a international अब पेजेन्ट होइन, सबै देशबाट एक एकजना विजेताहरू गएर त्यहाँ मिसेस युनिभर्सको लागि चाहिँ कम्पिटिसन हुन्छ।
तपाईँ योभन्दा पहिला पनि अब अहिले त मिसेस भन्नुभयो, मिस हुँदा अथवा योभन्दा पहिला यो ब्युटी पेजेन्टमा पहिला नै हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अस्कलको मिस अस्कल पनि थिएँ।
कति सालको कुरो यो?
1997।
1997 पछि यति लामो अन्तरालपछि अब यो फेरि यो प्रति होइन, यो पेजेन्टमा चाहिँ भाग लिने तपाईँलाई कसरी इच्छा जाग्यो?
हजुर। अब एज बिङ अ वुमन होइन, मलाई जहिले पनि हाम्रो महिलाहरूलाई केही गरौँ भन्ने इच्छा चाहिँ पहिलादेखि नै थियो र यो पेजेन्ट चाहिँ अब it's not just about beauty, the external appearance भन्दा पनि भित्रको कन्फिडेन्स डेभलप गर्नलाई नै I think these kind of platform is very very good. अब भन्ने हो भने सुन्दर कसलाई देख्न मन पर्दैन र, होइन र? बच्चादेखि जुनै उमेरको लागि पनि अलिकति प्रेजेन्टेबल देख्नु त अब मन परिहाल्छ। यो यस्तो प्लेटफर्मले चाहिँ तपाईँको बाहिरको ग्रुमिङ मात्र होइन कि भित्रको कन्फिडेन्स र कति धेरै डिफ्रेन्ट नेटवर्किङहरूलाई चाहिँ कनेक्ट गर्ने भएकोले I think this is a very good platform.
त्यही भएर पनि होला तपाईँले लन्डन फेसन हाउसको एउटा ओनर भएर होइन, एउटा पेसाले डिजाइनर भएर लन्डनमा पनि यो मिसेस नेपाल युकेको आयोजना गर्नुभएको छ।
हजुर, हजुर,
अहिले अब भर्खरै अब दोस्रो कार्यक्रमको आयोजना गरिसक्नु भएको अवस्था छ।
हजुर, हजुर, हजुर।
अब यो लन्डन फेसन हाउसले यो मिसेस नेपाल युकेको आयोजना गर्नुको कारण के?
युके।
मैले अघि नै हजुरलाई भने जस्तै, as being a woman, I always felt like to do something for my fellow womens. अब हामी 21st सेन्चुरीमै भए पनि हामी अझ पनि महिलाहरूलाई चाहिँ धेरै प्लेटफर्महरूको जरुरी छ, धेरै सपोर्टको जरुरी छ। अब हामी बच्चादेखि नै हामी अब यसरी ब्रटअप भयौँ कि हामी कोही पुरुषभन्दा पनि कम छैनौँ, we can do so much भने जस्तै। तर पनि हामी अब बिहा भइसकेपछि हाम्रो कति कुराहरू चेन्ज हुन्छ, अब कति बच्चा भइसकेपछि चाहिँ झनै धेरै चेन्ज हुन्छ। भनेपछि त्यो क्यापेसिटी हुँदा हुँदै पनि कति कुराहरूले चाहिँ आफ्नो ड्रिम्सहरू चाहिँ अझ स्याडोमा पार्दै लाने सिचुएसन्सहरू चाहिँ आउँदो रहेछ। अब त्यसमा चाहिँ कसैले घचघचायो भने चाहिँ त्यो सेलाउन चाहिँ दिँदैन जस्तो लागेर नै यो प्लेटफर्म क्रिएट गरेको हो।
अनि यो बेलायतमा त यस्तो प्लेटफर्मको आवश्यक पर्दैन भन्छन् नि।
I think म आफै पनि बेलायतमा भएको र मलाई पनि कति कुराहरू त्यस्तो थ्रु भएको थिएँ, एक्सपिरियन्स वाइज पनि। अब कति कुराहरू च्यालेन्जिङ नै छ होइन। अब यहाँ त अझ धेरै हामीलाई च्यालेन्जिङ जस्तै लाग्छ। इभन अब नेपालमा त हाम्रो कति हेल्पिङ ह्यान्ड्सहरू हुन्थ्यो, तर यहाँ चाहिँ हामी अब हस्बेन्ड पनि फुल टाइम काम गर्ने, अब आफू पनि फुल टाइम काम गर्ने, सँगसँगै हाम्रो सोसियल कमिटमेन्ट, हाम्रो आफ्नो बच्चाहरूको कमिटमेन्ट, पुरा परिवारको कमिटमेन्टले चाहिँ धेरै कुराहरू च्यालेन्जिङ नै छ। 24 आवर्स हामी दौडिरहने हुन्छौँ। त्यही भएकोले यसमा चाहिँ अझ अलिकति बढी चाहिँ फिमेललाई चाहिँ इफेक्ट पर्ने रहेछ। उहाँहरू चाहिँ अझ आफ्नो क्यापेबिलिटिज, आफ्नो इच्छा हुँदा हुँदै पनि अलिअलि स्लो स्लो गर्दै जाने। अब कसै कसैले त कन्टिन्यू नै गर्नुहुन्छ होइन, तर पनि धेरैलाई चाहिँ गाह्रो नै हुने भएकोले I felt this is a very good platform for every woman.
भनेपछि यो तपाईँले दुई पटक आयोजना गरिसक्नुभयो यो कार्यक्रम होइन?
हजुर।
यो कार्यक्रम पहिलो पटकको कार्यक्रम र दोस्रो पटकको कार्यक्रममा सहभागिता होइन मा कतिको फरक पाउनुभयो?
फर्स्ट टाइमको चाहिँ एकदमै धेरै ओभरवेल्मिङ थियो, धेरै च्यालेन्जिङ पनि सँगै थियो, किनभने अब बच्चाहरूलाई जस्तो सजिलो हुन्थ्यो गर्नलाई होइन, अब यो म्यारिड वुमेनहरूलाई चाहिँ गर्नु जस्तो धेरै सजिलो रहेन, किनभने उहाँहरूको धेरै कमिटमेन्टहरू हुन्थ्यो। अब एकदम धेरै अब चाहेर पनि कति कुराहरू गर्न नपाउने, नमिल्ने सिचुएसन थियो। अब त्यसमा चाहिँ हाम्रो झन् अब इच्छा भएको लेडिजहरू आउनुभयो धेरै, 17 जना हुनुहुन्थ्यो होइन, एकदम डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सबाट आउनुभयो, एकदमै जोसिलो हुनुहुन्थ्यो। तर हामीले चाहिँ अब अलिकति टाइम हुन्छ नि उहाँहरूलाई कम दिन पायौँ लास्ट इयर चाहिँ। अब यदि धेरै ट्रेनिङको लागि हामीले धेरै प्रिपेयर गरेको भए चाहिँ उहाँहरू कति धेरै चाहिँ कमिट गर्न सक्नुहुन्न थियो होला। त्यही भएर फर्स्ट टाइम चाहिँ अलिकति रिल्याक्स, अलिकति यो स्टार्टअप जस्तै हुन्छ नि, धेरै इन्टेन्स ट्रेनिङ त्यही बेला नै दिएको भए त उहाँहरू कति धेरै त पार्टिसिपेट पनि गर्नुहुन्न थियो होला। त्यही भएर मैले धेरै रिसर्च गरेको थिएँ होइन। म अब आफै पनि कम्युनिटीमा धेरै एक्टिभ हुने भएकोले मैले डिफ्रेन्ट ठाउँमा चाहिँ धेरै लेडिजहरू देख्थेँ, अब डिफ्रेन्ट आफ्नो आफ्नो ठाउँमा केही न केही गरिरहेको, अनि उहाँहरू सबैलाई एक ठाउँमा बटुलेर केही गरौँ भन्ने चाहिँ इच्छा उहाँहरू देखेर नै जागेर आएको। अब कति धेरै ट्यालेन्टेड, तर जस्ट उहाँहरू नर्मल लाइफ जिराख्नु भएको थियो, बच्चा हेर्ने, घरमा हुन्छ नि पार्ट टाइम काम गर्ने अथवा काम घर, जस्ट लाइक आफ्नो इनर प्यासन उहाँहरूले भुल्दै जानुभएको थियो। त्यही भएर लास्ट इयर चाहिँ अलिकति हल्काबाट सुरु गरियो, अनि कन्टेस्टेन्टहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो, तर पनि भेरी च्यालेन्जिङ, किनभने उहाँहरूको लागि पनि फर्स्ट टाइम एक्सपिरियन्स थियो भने मेरो लागि पनि फर्स्ट टाइम एक्सपिरियन्स थियो फर अ म्यारिड वुमेन्स होइन। अनि अब बच्चाहरू यहाँको टाइम टेबलहरू चाहिँ धेरै हाम्रो रुटिन वाइज हुन्छ नि त, त्यही भएर त्यो सबै हेर्दाखेरि चाहिँ अलि असहज चाहिँ भएको थियो। तर पनि एकदम मलाई त अब यो इयरको धेरै सक्सेसफुल भयो फिडब्याक अनुसार, but still I feel very proud to conduct the first one, किनभने लास्ट टाइम चाहिँ च्यालेन्जिङ थियो, तर पनि एकदम राम्रोसँग सकियो।
राम्रो गर्नुभयो होइन। यो अब जस्तै अब लन्डनमा अब व्यस्त हुनुहुन्छ अब होइन, महिलाहरू पनि अब पुरुष सरह नै काम गर्नुहुन्छ, सबै व्यस्त हुनुहुन्छ होइन, अब जीवन समान छ भनौँ न।
हजुर। हजुर। हजुर।
तपाईँले यो प्लेटफर्म जुन सुरु गर्नुभयो, पक्कै पनि अब महिलाहरूमा अलिकति प्रतिभा प्रशोषण होस् भन्ने कारणले पनि तपाईँले सुरु गर्नुभयो। के के त्यस्तो कारण देख्नुभयो तपाईँले सुरु नै गर्नुपर्ने कारणहरू, 1 2 3 गरेर महिलाहरूमा सुरु गर्नुपर्ने कारणहरू?
फर्स्टमा चाहिँ एकदम मोनोटोनस लाइफ, एकदम धेरै क्यापेबिलिटिज भए पनि उहाँहरूको रुटिन लाइफ त्यही घर, बच्चा, काम, पार्ट टाइम यताउता हुन्छ नि, आफ्नो जुन क्यापेबिलिटिज छ त्यो एकदमै सप्रेस भएको देखेँ मैले। अनि अर्को कुरा चाहिँ जुन यो भ्यालुएबल टाइम छ नि, उहाँहरूले युटिलाइज अझ बेटर वेमा गर्न सक्थ्यो होला यदि प्लेटफर्म पाएको भए, भित्र लुकेको प्रतिभाहरू देखाउन पाउँथ्यो होला यदि प्लेटफर्म भएको भए भन्ने चाहिँ मलाई फिल भयो। र अर्को मेन कारण पनि मैले पनि फिल गरेको चाहिँ यहाँ चाहिँ हामीले बच्चाहरूलाई टाइम होइन, बच्चाहरूलाई के गर्दाखेरि आफ्नो स्किलहरू, नलेजहरू, आफ्नो यो पोजिटिभिटीहरू ट्रान्सफर गर्नको लागि चाहिँ फर्स्ट मदरबाट नै सुरु हुँदो रहेछ। मैले पनि एकदमै एक्सपिरियन्स गरेको। अब यहाँको मेरो आफ्नै बच्चाहरू पनि they feel so proud for me हुन्छ नि, उहाँहरूको स्कुलमा पनि अब क्वेसन गर्दाखेरि चाहिँ मेरो छोरीको चाहिँ धेरै कुरा हुँदो रहेछ सेयर गर्नलाई, मेरो मम्मीले यो गर्नुभयो, मेरो मम्मीले यो गर्नुभयो, like they have so many things to share about, जबकि अरू साथीहरू चाहिँ धेरै नै हुँदैन थियो अरे कि मेरो मम्मीले के गरेको एक्टिभिटिजमा चाहिँ they have like very little to share भनेपछि त्यो कन्फिडेन्स जब मैले मेरो छोरीलाई देखेँ नि, छोरीमा, अब छोरा त सानै छ होइन, त्यो छोरीमा चाहिँ यति कन्फिडेन्ट कि ऊ आफै पनि मलाई कम्पिट गर्नलाई ऊ लाइनमा आउने रहेछ भनेपछि she gets so inspired due to my activities. अहिले नै ऊ अब इलेक्सनको कुरा गर्छ, स्कुल काउन्सिलमा इलेक्ट हुन्छ, अब डेपुटी हेड हुनुभएछ होइन, भनेपछि यो डाइरेक्टली चाहिँ हाम्रो I think मदर्सहरूलाई चाहिँ अलिकति ग्रुम र मदर्सहरूलाई चाहिँ अलिकति एक्टिभ गर्यो भने चाहिँ बच्चाहरू धेरै इन्करेज चाहिँ हुने रहेछ। I felt that, अनि I think that is very truth as well, किनभने अब बुवाले जति धेरै टाइम दिनुभयो पनि मम्मीको जस्तो चाहिँ हुँदैन रहेछ। So it's like directly impact for our next generation. अब म नेपाली क्लासेसहरू गर्छु, नेपाली बोल्छु होइन, अब कति कुरा एक्टिभिटिजमा म मेरो बच्चाहरूलाई लग्छु भनेपछि कति कुरा चाहिँ मैले सिकाउनै नपरे पनि मेरो वरिपरि मेरो एक्टिभिटिजले चाहिँ उनीहरू कति इन्सपायर र कन्फिडेन्ट हुँदो रहेछ भनेपछि it's very good. That's why I feel like तपाईँले भन्नुहुन्छ नि, लाइक अब एकजना पुरुषलाई तपाईँले एजुकेट गर्नुभयो भने फ्यामिली एजुकेट हुन्छ भने जस्तै, when you educate a woman I think you educate a whole nation. त्यो चाहिँ एकदमै ट्रु लाग्यो मलाई चाहिँ।
कतिको अब यो जस्तै अब अहिले भर्खरै सहभागी भएकोहरूको त अब रिजल्ट त्यति आइसकेको छैन होइन?
हजुर हजुर हजुर
पहिला जुन पहिलो वर्ष कति 17जना भन्नुभयो, 17जनाले भाग लिनुभयो, उहाँहरूको लाइफमा कतिको चेन्जेस देख्नुभयो त्यस्तो?
हजुर। अब कति चेन्जेस त हजुरहरूले पनि देखिराख्नु भएको थियो होला, तर सबभन्दा मेन चेन्जेस चाहिँ मैले फिल गरेको चाहिँ हारेको कन्टेस्टेन्टको होस् या जितेको होइन, they all felt beautiful outside as well as inside. अनि उहाँहरूको कन्फिडेन्स चाहिँ धेरै इम्प्रुभ भएको देखेँ मैले। अब झन् जित्नेको अब सराउन्डिङमा बसेर टिममा काम गर्नेहरू त एकदमै धेरै, I think they are more popular than me and that is my popularity.
अब यो बेलायतमा नेपाली सङ्घ संस्थाहरूले थुप्रै कार्यक्रमहरू आयोजना गर्दै आएको अवस्था छ होइन?
हजुर
कार्यक्रमहरू आयोजना गर्छन् र निकै खर्चिलो पनि छ होइन?
हजुर हजुर हजुर
यो अब पक्कै पनि अब यो तपाईँले आफ्नो व्यक्तिगत तौरले गर्नुभएको छ, यसलाई कसरी म्यानेज गर्नुभएको छ, यो कसरी सम्भव हुन्छ?
हजुर हजुर
यति ठुलो कार्यक्रम आयोजना गरिसक्नुभयो दुई दुईवटा, अझै यसलाई पक्कै पनि निरन्तरता दिँदै जानुहुनेछ, जानुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ?
हजुर। भनिन्छ नि, जब तपाईँले आफूमा विश्वास गर्नुहुन्छ बाटोहरू आफै खुल्दो रहेछ। अब मैले फर्स्ट इयर मलाई एकदमै गाह्रोसँग मैले स्टार्ट गरेँ। अब त्यसमा चाहिँ मेरो रिजल्ट एकदम धेरै राम्रो, मेरो सबै विनर्सहरू, कन्टेस्टेन्टहरू आफ्नो आफ्नो ठाउँमा एकदम धेरै राम्रो हुनु भएर पनि अझ धेरै यसको पोजिटिभिटी धेरै, मेरो भिजन कम्प्लिट भयो भनौँ न, जुन त्यो स्टार्ट गरेको थिएँ। मलाई त खास अब राम्री बनाउने, क्याटवक गराउने मात्र मेरो उद्देश्य थिएन। आफ्नो घर राम्रोसँग सम्हालेर अनि आफ्नो टाइम चाहिँ जुन भ्यालुएबल टाइम छ त्यो चाहिँ अब कम्युनिटीलाई पनि केही गर्न सक्छौँ भन्ने जुन त्यो भित्र फिलिङ चाहिँ जगाउनु थियो, उहाँहरूमा जाग्यो। धेरै हामीले च्यारिटी वर्क पनि गऱ्यौँ होइन। अब 10 लाखभन्दा बढी हामीले उठाएर हामीले डिसेबल एउटा अर्गनाइजेसनलाई पनि दिएको छ। र अर्को कुरा चाहिँ हाम्रो त्यही भएर त्यसको प्यारेन्टल अर्गनाइजेसन सेरेब्रल पाल्सीसँग पनि हामी मिलेर काम गर्दैछौँ। हाम्रो विनर्सहरू, म पनि गुडविल एम्बेसडर हुँ, त्यही भएर अब हाम्रो मिस नेपालको विनर पनि गुडविल एम्बेसडर हुनुहुन्छ भने चाहिँ हामी आफू मात्र बन्ने होइन कि अरूलाई बन्नेमा पनि प्रेरित गर्न सक्नु नै मेरो भिक्ट्री थियो भनौँ न। अनि त्यो चाहिँ I think सबैले सराहनीय गर्नुभयो र हेल्पिङ ह्यान्ड्स आफै आफै बढ्दै गयो। So it was really really overwhelming. Last year त मैले यति धेरै बिजी भएँ, मैले स्पोन्सर्सलाई कल पनि गर्न पाएन किनभने अब फर्स्ट टाइम टाइम रेस्ट्रिक्टेड थियो। तर उहाँहरू आफै आफै पनि हुन्छ नि, अब मैले समाजमा पनि धेरै अब आफ्नो तर्फबाट विगत एक दशकभन्दा बढी टाइम दिएकोले चाहिँ मूल्याङ्कन अब I think मैले कमाएँ भनेको पनि त्यो पिरियडमा अब अहिलेसम्म कमाएको पुँजी पनि त्यही जस्तो लाग्यो कि मैले नभ्याउँदाखेरि पनि उहाँले कल गरेर मलाई हेल्पिङ ह्यान्ड दिनुभयो। र यसपालि त झन् एकदमै ओभरवेल्मिङ नै थियो, धेरै राम्रो सपोर्ट,
सबैको साथ र सहयोगले कार्यक्रम चाहिँ सफल भएको छ।
धेरै राम्रो, हजुर हजुर, धेरै राम्रो हजुर।
भनेपछि यसले अब निरन्तरता पाउँछ।
अब हजुरहरूको यस्तो सपोर्ट भइरहेछ र हाम्रो अब स्पोन्सर्सहरूको पनि एकदम धेरै हामी म्युचुअली कसरी यसलाई सपोर्ट मात्र होइन कि बिजनेस पनि हुन्छ नि, लाइक एन्डोर्स गर्ने, अब उहाँलाई पनि अब प्रचार प्रसारमा हेल्प गर्ने, प्लस अब आफ्नो एक किसिमको सोसियल कमिटमेन्ट त छैछ होइन, त्यो सपोर्ट गर्ने, प्लस अब त्यसमा चाहिँ अझ अलिकति एक स्टेप फर्दर कसरी कुनै ठाउँमा जान मिल्छ भने जाने कुरा पनि हाम्रो भइरहेछ र निरन्तरता त definitely I will give my 100%।
यो अलिकति मलाई यो अघि मैले सुरुमा त भने होइन, टुडेज वुमनको बारेमा, यसको यो त्रैमासिक यो पत्रिकाको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, टुडेज वुमन, हजुर हजुर। Again as the title says होइन, यो चाहिँ हाम्रो अब नेपालीमा भन्ने हो भने आजको नारी, टुडेज वुमन भन्ने एउटा इन्टरनेसनल म्यागजिन निकाल्ने कोसिस गरेको छु मैले, जसलाई चाहिँ हाम्रो इन्टरनेसनली छरेर बसेको सबै दिदीबहिनीहरूलाई चाहिँ एकै ठाउँमा जुटाउन सकौँ, उहाँहरूको कामहरूलाई सबैको माझ देखाउन सकौँ र एकै ठाउँमा नेटवर्किङ राम्रो भएर अब कसैले कसैलाई अब नचिनेको बेलामा कसैले के गरिरहेको, अब कुन देशमा कता के भइरहेको हामीलाई खासै धेरै थाहा छैन। अब गुगलले जति दिन्छ, फेसबुकले जति दिन्छ, मिडियाले मात्र होइन कि उहाँहरूको अझ एउटा छुट्टै हाम्रो नेपाली दिदीबहिनीहरूको लागि होस् भनेर चाहिँ टुडेज वुमेन स्टार्ट गरेको।
भनेपछि यो इन्टरनेसनली नै हो।
यो चाहिँ इन्टरनेसनली नै हो। हजुर हजुर।
यो कति प्रति छापिन्छ? यो
यो चाहिँ हाम्रो अहिले सुरुवातको लागि चाहिँ 1500 छ। हजुर हजुर,
1500 छाप्नु भएको छ। ल, त्यसको लागि यहाँलाई चाहिँ बधाई पनि छ, शुभकामना पनि छ।
thank you.
ल मनिषाजी, तपाईँ एनआरएन युकेको अहिलेको वर्तमान सल्लाहकार पनि हुनुहुन्छ र पहिलो युथ कोअर्डिनेटर पनि हुनुहुन्छ।
हजुर
यो एनआरएन युकेलाई अब भनौँ न, अब सदस्यहरू त्यति त्यहाँ आकर्षण भएको देखिँदैन भन्न त अब 10,000 सदस्य पुर्याउने भन्दै हुनुहुन्छ अहिलेको वर्तमान अध्यक्ष, तर 10,000 पुग्ने सङ्केत कतै देखिएको छैन अहिलेसम्म। यो संस्थालाई तपाईँले कुन रूपले हेर्नु भएको छ?
हजुर, अब मैले 15 वर्ष अगाडि चाहिँ गुठीबाट, मेरो पासापुचा गुठी हाम्रो जुन नेवारहरूको छ यहाँ, त्यसबाट जेनरल सेक्रेटरीको हिसाबमा मैले आफ्नो पाइला चालेको थिएँ कम्युनिटीको कामको लागि। र यो स्टेपमा चाहिँ मलाई एकदमै धेरै आफ्नो ओरिजिन र आफ्नो अरू नेपाली कम्युनिटीको मान्छेहरूसँग भेट्ने, जान्ने मौका मिल्यो। यसैको क्रममा म अगाडि बढ्दै जाँदाखेरि चाहिँ एनआरएन एनआरएन को प्लेटफर्म चाहिँ धेरै धेरै पोजिटिभ लाग्यो मलाई। फर्स्टमा त मलाई खासै इन्ट्रेस्ट थिएन अनेस्टली भन्ने हो भन्दा, किनभने यो कति धेरै चाहिँ मिसकन्सेप्टमा चलिरहेको थियो अर्गनाइजेसन। अब सबैलाई यो धनीहरूको संस्था, यो नेताहरूको संस्था भन्ने अब जुन बाहिर छ हाम्रो जेनेरेसनमा होइन। अब म पनि अब यङ स्टुडेन्ट थिएँ, मलाई मेरो एक्टिभिटिज देख्दाखेरि मलाई हाम्रो अशोकजीले इन्भाइट गर्नुभएको थियो होइन। तर पनि मलाई चाहिँ कस्तो बाहिर थियो भने चाहिँ अब यो चाहिँ एकदम ठुलो महँगो संस्था, यो चाहिँ एकदम धनी धनीको मात्र हो, हामी जस्तो बच्चाहरूको, हामी जस्तो महिलाहरूको, युवाहरूको त्यहाँ धेरै खासै काम छैन जस्तो मलाई पहिला फिल हुन्थ्यो। त्यो भएर म गइनँ, कति वर्ष गइनँ। तर पछि अप्रोच हुँदै गयो। अब हाम्रो डम्बर घलेजीको प्रेसिडेन्सीमा, हाम्रो सूर्यजीको प्रेसिडेन्सीमा म कोप मेम्बरमा भित्र आयो होइन। त्यो पछि हाम्रो कुलजीको टाइममा चाहिँ म फर्स्ट युथ कोअर्डिनेटर भएर मैले काम गर्ने मौका पाएँ। त्यो जति भित्र इन्भल्भ भएर काम गर्दै गएँ, मलाई एनआरएनको movement as a organization as a whole चाहिँ एकदमै धेरै मन पर्यो। जुन मैले पहिला सोचेको, जुन मेरो साथीहरूले अहिले पनि सोच्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै धेरै फरक लाग्यो। यो चाहिँ अब यस्तो राम्रो नेटवर्क हो, तपाईँ 80 भन्दा बढी देशहरूको नेपाली छरेर बसेकोहरूसँग तपाईँ नेटवर्किङ गर्न पाउनुहुनेछ। तपाईँ बिजनेस माइन्डेड हुनुहुन्छ भने बिजनेस पिपल भेट्नुहुन्छ, तपाईँलाई फ्रेन्ड्स एन्ड फ्यामिली तपाईँले चाहनुभएको छ भने फ्रेन्ड्स एन्ड फ्यामिली, अब तपाईँको कुनै सेक्टरमा, जुनै सेक्टरमा it's a beautiful garden भन्छु म चाहिँ हाम्रो एनआरएन चाहिँ होइन। त्यो क्रिएट गरिदिनु भएकोमा चाहिँ हाम्रो अग्रजहरूप्रति म एकदमै धेरै हृदयदेखि नमन पनि गर्न चाहन्छु, किनभने एनआरएन चाहिँ संस्था मात्र होइन कि यो चाहिँ एकदमै स्ट्रङ पोजिटिभ नेटवर्किङ जस्तो लाग्छ, जसले चाहिँ सबै नेपालीहरूलाई एकीकृत गर्छ र नेपालमा नै के गर्ने भन्ने चाहिँ उद्देश्य राख्छ। त्यही भएर म चाहिँ हाम्रो महिलाहरूको, युवाहरूलाई चाहिँ यसलाई चाहिँ अझ पोजिटिभली इम्प्याक्ट पार्नुको लागि चाहिँ मेरो तर्फबाट चाहिँ म सदैव कोसिस रहनेछ मेरो तर्फबाट चाहिँ।
र आज हामी यो कुराकानीको एकदमै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँलाई म के भन्न चाहन्छु भने जति पनि अब देश विदेशमा छरेर बस्नु भएको छ, नेपालीहरू बस्नु भएको छ, स्पेसली अझै महिलाहरू होइन, नेपालमा त अब अवस्था अलिकति अलग छ, यहाँको अवस्था अलिकति विदेशको अलगै छ। त्यस्ता महिलाहरूलाई तपाईँको आफ्नो अब यो अहिलेसम्मको अनुभवले के भन्छ, अनुभवले चाहिँ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई प्रेरणाको लागि चाहिँ नि के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
खास भन्नुपर्दाखेरि चाहिँ अब महिलाहरूलाई चाहिँ मेरो भन्ने त केही अधिकार छैन, किनभने उहाँहरू जसरी जहाँ बसेर काम गरिराख्नु भएको छ त्यो नै कम्प्लिट वुमेन हुनुहुन्छ। किनभने as being born as a woman they are successful already because they face so much of challenges होइन। अब मेरो अब महिलाहरूलाई अब भन्ने राइट त छैन, किनभने उहाँहरू सबै आफ्नो आफ्नो ठाउँमा सक्षम हुनुहुन्छ। तर पनि अब मेरो केही अनुरोध गर्नु यदि चाहेमा मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँ जे गरिराख्नु भएको छ त्यसमा एकदमै मन खुसीको साथ विथ पोजिटिभिटी कन्टिन्यू गर्नुहोला।
अनुरोध।
तपाईँ घरमा खानै पकाउनु भए पनि, बच्चै हेर्नु भए पनि, श्रीमानलाई नै हेर्नु भए पनि, कामै गर्नु भए पनि, you need is the most important thing is the positivity. जे गरिराख्नु भएको छ खुसी खुसी गर्नुहोला, किनभने तपाईँ खुसी भयो भने नै तपाईँले अरूलाई खुसी पार्न सक्नुहुनेछ र आफ्नो भएको इच्छालाई चाहिँ नमार्नुहोला। अब तपाईँले आफ्नो पेरेन्ट्सहरूसँग, आफ्नो हस्बेन्ड, अब आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई चाहिँ हेल्प माग्नमा चाहिँ नडराउनु होला भन्छु, किनभने तपाईँले नमागेसम्म उहाँलाई कति त थाहै हुँदैन होइन। त्यही भएर चाहिँ जे गर्दाखेरि पनि तपाईँलाई अब सहयोग यदि तपाईँलाई चाहिन्छ भने चाहिँ don't try to be super woman होइन। यदि त्यो नेचुरली आउँछ भने चाहिँ तपाईँ नवदुर्गा पनि हुन सक्नुहुन्छ भने it's fine, यदि होइन भने चाहिँ आफूलाई एक्जस्ट नगर्नुहोला, हेल्प माग्नुहोला र आफ्नो इच्छा चाहिँ नमार्नुहोला र जुन भित्र आत्मबल छ त्यो चाहिँ कायम नै राख्नुहोला।
धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
अन्तमा त म यही भन्न चाहन्छु कि अब हरेक नारीको सक्सेसको पछाडि पुरुषको धेरै ठुलो हात हुन्छ। अब यसमा मेरो हस्बेन्ड एकदमै धेरै, सुनिल श्रेष्ठ एकदमै धेरै, उहाँ मेरो मिल्ने साथी पनि हुनुहुन्थ्यो होइन। अहिले एकदमै धेरै राम्रो हस्बेन्ड हुनुभएको छ, एकदमै धेरै सपोर्टिभ र म एकदम लक्की छु कि उहाँ जस्तो पुरुषको मलाई साथ छ। र त्यो सँगसँगै मेरो सानो बच्चाहरू जो एकदम 10 वर्ष र 6 वर्ष भए पनि यति समझदारीको साथमा मलाई यति धेरै अन्डरस्ट्यान्ड गरेर मलाई अगाडि बढ्नमा इन्सपायर गर्नुहुन्छ, मलाई एकदम प्राइडको रूपमा लिनुहुन्छ। मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो घर, मेरो सबै नेपाल हुन्छ नि, नेपालमा अब शुभचिन्तकज्यूहरू, इभन यहाँ युकेमा पनि सबै सङ्घ संस्था, सबै साथीभाइहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जसरी मलाई एकदम इन्सपायर गरिराख्नु भएको छ, जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यस्तै गर्दै जानुहोला। म योभन्दा पनि बढी गर्ने जमर्को गर्छु र आज मेरो यो दुई शब्द भन्ने मौका दिनुभएकोमा चाहिँ हाम्रो गोर्खा मिडिया मिलन तमुदायलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।